साइड साइड छोटा न त्यहाँ।
का सदस्य तथा सांसदहरू समेत 57 जनाको सहमतिबाट पार्टीमा उत्पन्न समस्या, त्यसको समाधान, 10 बुँदे सहमतिको कार्यान्वयन, यसबीचमा भएका विभिन्न कारबाहीहरू र अगाडिको बाटोको सम्बन्धमा गहन छलफल गऱ्यौँ। पार्टीमा विभाजनको जुन स्थिति सिर्जना भएको छ त्यसको बारेमा हामीले छलफल गऱ्यौँ। नेपालको कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनमा विगतमा भएका यस्ता खालका विभाजन, त्यसका दुष्परिणामहरूको बारेमा हामीले विवेचना गऱ्यौँ र अन्तमा हामीले के निष्कर्ष निकालेका छौँ भने 10 बुँदे सहमति तत्काल व्यवहारमा कार्यान्वयन हुनुपर्छ। पार्टी अलग खोल्ने प्रक्रियामा जो नेता र सांसदहरू संलग्न हुनुभएको छ उहाँहरूले त्यसलाई तत्काल रोक्नुपर्छ र उहाँहरूमाथि गरिएको जुन कारवाही भनिएको छ त्यो कारवाही खारेज हुनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ, त्यसको माग गरेका छौँ। र साथसाथै जसरी हामीले संविधान निर्माणको बेलामा देशमा निरन्तर चलिरहेको राजनीतिक अस्थिर वातावरण, राजनीतिक दलहरूका निहित स्वार्थहरूबाट प्रेरित विभाजनलाई रोक्नुको लागि संसद र पार्टीहरूका केन्द्रीय समिति वा कार्य समितिमा 40% सदस्यहरूको सहमति भएपछि मात्रै पार्टी विभाजन गर्न सकिने भनेर जुन हामीले प्रबन्ध गरेका थियौँ, सबै राजनीतिक दलका नेताहरूको त्यसमा सहमति थियो। हामीले धेरै छलफल गरेर राष्ट्रको हित, राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणका लागि हामीले त्यो गरेका थियौँ। त्यसलाई जसरी 20%मा झारिएको छ यो लोकतन्त्रको लागि र हामीले जुन सहमति गरेका थियौँ त्यति बेला संविधान निर्माणको बेलामा र त्यसको जे उद्देश्य थियो त्यो उद्देश्यको विपरीत छ, त्यसैले त्यो खारेज हुनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। र हामी आगामी दिनमा निरन्तर पार्टी एकताको लागि र यो 10 बुँदे कार्यान्वयन गराउने, पार्टीको सम्पूर्ण पङ्क्तिलाई एकताबद्ध रूपमा अगाडि बढ्न आह्वान गर्दै विभाजनका क्रियाकलापहरू पार्टीको अहिले जसले नेतृत्व गरिरहनु भएको छ जिम्मेवार पक्ष र जो निर्वाचन आयोगमा दर्ता गर्न जानुभएको छ उहाँहरू सबैले देश, जनता र पार्टी पङ्क्तिको भविष्य, उहाँहरूको हितलाई सिरोपर गरेर संयमका साथ अगाडि बढ्नुपर्छ र पार्टीका आन्तरिक कुराहरूलाई पार्टीभित्र समाधान गर्नुपर्छ र पार्टीलाई विधिसम्मत किसिमले सञ्चालन गर्दै विगतमा नेकपा एमाले जुन प्रकारको एउटा परिपाटीलाई बलियो बनाएको थियो, जनता र राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने जुन यसको परिपाटी थियो त्यसलाई पुनर्जीवित गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ र हामी अब निरन्तर फेरि यस विषयमा छलफल जारी राख्छौँ र एकताका हाम्रा प्रयत्नहरू हामी जारी राख्छौँ र यसमा देशभरिका नेकपा एमालेका नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुकहरूको तर्फबाट पनि सक्दो योगदान होस्, भूमिका होस् भनेर पनि हामीले हार्दिक आह्वान गर्ने कुरा गरेका छौँ र यी सबै कुरालाई समेटेर हामी हाम्रो तर्फबाट एउटा संयुक्त वक्तव्य पनि प्रकाशित हुन्छ।
हामी लामो समयदेखि नेकपा एमाले भित्र देखा परेको असामान्य परिस्थितिलाई समाधान गर्दै सबल र एकीकृत नेकपा एमाले निर्माणको लागि प्रयत्नशील थियौँ। यसै सन्दर्भमा नेकपा एमाले भित्र देखा परेको विवादलाई समाधान गर्नको लागि एउटा कार्यदल निर्माण गरियो। त्यो कार्यदलले पार्टीभित्रका समस्याहरूको समाधानको सन्दर्भमा 10 बुँदे सहमतिलाई अगाडि बढायो। तर यसका बावजुद पनि पार्टीभित्र एकता सम्पन्न हुन सकेन। विभिन्न ढङ्गले पार्टीभित्रका अन्तर्विरोधहरू फेरि पनि जारी नै रहे। यस्तो अवस्थामा पछिल्लो समय खास गरी दल विभाजन सम्बन्धी अध्यादेश आइसकेपछि त्यसले नेपालको राजनीतिलाई अस्थिर ढङ्गले जुन प्रकारको नयाँ सङ्कट सिर्जना गर्यो, 20% सांसद वा केन्द्रीय कमिटीका सदस्य हुन साथ दल विभाजन गर्न पाउने त्यो प्रावधानले नेपालको संविधान लोकतान्त्रिक अभ्यासलाई एक प्रकारले खिल्ली उडाउने र अस्थिरतातिर देशलाई धकेल्ने जुन अवस्था सिर्जना भयो, यसप्रति हामी स्वाभाविकै रूपमा गम्भीर थियौँ। यो परिस्थिति पछाडि पनि पार्टीलाई एकताबद्ध गर्नको लागि हामीले हाम्रा प्रयत्नहरूलाई जारी राख्यौँ, तर प्रयत्न सफल हुन सकेन। दुर्भाग्यवश कमरेड माधव नेपाल सहित केही कमरेडहरूले पार्टी विभाजनको लागि दल दर्ता गर्न पुग्नुभयो। यस्तो परिस्थितिमा नेकपा एमालेको एकतालाई जोगाउनको लागि हामीले इमान्दारीपूर्वक हाम्रा प्रयत्नहरूलाई जुन ढङ्गले जारी राखेका थियौँ, आज पनि त्यो प्रयत्न आवश्यक छ भन्ने सन्दर्भमा एकताका पक्षधरहरू सबल र एकीकृत नेकपा एमालेका पक्षधरहरू आज पनि हामी निरन्तर क्रियाशील बनिरहेका छौँ, लागिरहेका छौँ र एउटा ठुलो सङ्ख्यामा एमालेका केन्द्रीय कमिटीमा रहेका कमरेडहरू र सङ्घीय संसदका मान्य सदस्यहरूको एउटा भेटघाटले, एउटा भेलाले हाम्रो एकताको प्रयासलाई जारी राख्ने, दल विभाजन सम्बन्धी अध्यादेशलाई विरोध गर्ने, 10 बुँदे सहमतिलाई अक्षरशः पालना गरेर नेकपा एमालेलाई एकताबद्ध गर्ने सन्दर्भमा यसलाई कार्यान्वयन गर्नको लागि जोड दिने, माधव नेपालसहित 14 जना मान्य सदस्यहरूमाथि गरिएको कारबाहीलाई फिर्ता लिनको लागि एमालेका अध्यक्ष कमरेड केपी ओलीलाई आग्रह गर्ने र दल दर्ता गर्न जानुभएका कमरेड माधव नेपाल सहितका कमरेडहरूलाई दर्ताको प्रक्रियाबाट फिर्ता भएर पार्टीलाई एकताबद्ध गर्नको लागि उहाँहरूले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने र एक आपसमा अहिले देखा परेका अविश्वास र अन्तर्विरोधको बिचमा जुन प्रकारको एउटा दुर्भाग्यपूर्ण परिणाम देखा परेको छ, यो परिस्थितिको बिचमा पनि एउटा संयमता जोगाएर संयमता र मर्यादाका साथ फेरि पनि यो समस्यालाई समाधान खोज्नको लागि अहिले पनि प्रयत्न गर्ने, जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमा यो भेलाले निष्कर्ष निकालेको छ। निराशाको अवस्थाबाट हामीले देशव्यापी रूपमै आम कार्यकर्ता पङ्क्ति, हाम्रा सहयोद्धा कमरेडहरू, समर्थक, शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि निराश नभएर यो आन्दोलनलाई एकीकृत गर्दै सबल पार्ने ढङ्ग सन्दर्भमा हामी अझ गम्भीरता साथ अगाडि बढ्न जरुरी छ। यो दुःखको क्षणमा, यो एक प्रकारले सङ्कटको क्षणमा पनि हामीले एक प्रकारले निराशाबाट माथि उठेर संयमता र मर्यादाका साथ कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध गर्नको लागि हामी प्रयत्न गर्न जरुरी छ। यो सवालमा कमरेड केपी ओली पनि एकताको लागि लचक र जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नको लागि उहाँसँग पनि हामीले आग्रह गर्छौँ। कमरेड माधव नेपाललाई पनि दल विभाजनको प्रक्रियाबाट फर्कनको लागि आग्रह गर्छौँ भन्ने सन्दर्भ नै यो भेलाले निष्कर्ष निकालेको छ।
अन्त्यमा तपाईँहरू लामो
जायजै छ, हाम्रा प्रयत्नहरू लामो समयदेखि गरिएका प्रयत्नहरूले सफलता प्राप्त गर्न सकेन। आज जे जिज्ञासा राख्नुभएको छ यो एक हिसाबले स्वाभाविकै छ र झट्ट हेर्दा नेकपा एमालेलाई एकताबद्ध गर्ने यो प्रयासमाथि फेरि पनि धेरै साथीहरूका यही प्रकारका आशंका र प्रश्नहरू छन् नै। तर यसका बावजुद पनि जुन प्रकारले दुईटा कित्तामा उभिएर आन्दोलनलाई कमजोर पार्ने खालका प्रयत्नहरू भइरहेका छन्, अझै पनि यो आन्दोलनलाई एकताबद्ध गर्नको लागि 10 बुँदालाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर अक्षरशः पालना गरेर
अन्तिममा भनिदिनु न, यो तपाईँहरूको 10।
हामीसँग अल्टिमेटम भनेर हामीले त्यस्तो भनेका छैनौँ। यो एकताको प्रयत्नले लामो समय पनि लिन सक्छ, तर जुन प्रकारले एउटा ठोस ढङ्गले 10 बुँदाको कार्यान्वयनको सन्दर्भ छ, यसलाई लामो समय थाती राख्ने अवस्था देखिँदैन। यसलाई अविलम्ब कार्यान्वयनमा हामी लैजानुपर्छ। त्यस पछाडि पनि पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा कहीँ अझै समस्याहरू बाँकी रह्यो भने त्यो बाँकी रहेका समस्याहरूलाई समेत एकताबद्ध गर्दै लाने सन्दर्भमा हाम्रो प्रयत्न निरन्तर जारी रहनेछ। सबल र एकीकृत कम्युनिस्ट आन्दोलनका पक्षपाती हौँ। आम कार्यकर्ता र जनताको भावना र चाहनालाई सम्मान गर्ने, पुरा गर्ने हाम्रो चाहना हो। आम जनता र कार्यकर्ताहरूलाई जुन ढङ्गले यो विभाजनले निराशा पैदा गरेको छ, यसबाट उहाँहरूलाई मुक्त गरेर आन्दोलनमा हामीले एकताबद्ध गर्ने यो प्रयासलाई हामी फेरि फेरि पनि कोसिस गरिरहेका छौँ, कोसिस गर्छौँ। यद्यपि तपाईँहरूले पत्रकार साथीहरूले भने जस्तै यो हाम्रो प्रयत्नले एउटा परिणाम ल्याउने गरी हामी छोटै एउटा निष्कर्षमा पुग्नुपर्ने हुन पनि सक्छ। हामीले अब लामो समय पर्खिनुपर्ने स्थिति पनि देखिँदैन। हामी सबल र एकीकृत कम्युनिस्ट आन्दोलनको पक्षपाती हौँ, हिमायती हौँ। हामीले यही ढङ्गले नै आफ्ना मान्यताहरूलाई अगाडि बढाइरहेका छौँ। यसलाई सार्थक परिणाममा ल्याउने गरी हामी निष्कर्षमा पुग्छौँ।
आज को को हुनुहुन्छ?
58 भन्दा आज बेसी सङ्ख्यामा केन्द्रीय कमिटी र सांसद, सङ्घीय संसदका साथीहरू उपस्थित हुनुहुन्थ्यो। हामीले उहाँहरूका सुझावहरूलाई गम्भीरता साथ ग्रहण गरेका छौँ। उहाँहरू सबैको सुझाव भनेको पार्टी एकतालाई फेरि पनि सार्थक बनाउनको लागि गम्भीरता साथ पहल होस् भन्ने उहाँहरूका सुझाव प्राप्त भएका छन्।
हस्।